ओके, म अहिले चौघेरा आइपुगेको छु। यहाँ के अरे श्री गोरक्ष पात्र देवता सिद्ध रत्ननाथ मठ मन्दिर जाने भनेर यो चाहिँ प्रवेशद्वार एन्ट्रीको ढोका। ओके, यो चाहिँ निकै प्रचलित छ हाम्रो दाङ घोराइमा। अनि के अरे आज चाहिँ मेरो दर्शन गर्ने, यहाँ आमाले चढाउनेहरू फलफुल पनि दिनुभएको छ, अब लिएर जानुपर्ने छ। ओके, बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तै छ है हजुर। मन्दिरको भित्रको दृश्यहरू। कन्स्ट्रक्सन कामहरू चल्दैछ, बट स्टिल टेक टाइम होइन। नेपालमा जे पनि अलिकति ढिलै हुन्छ। सो जस काम चल्दैछ जस बिस्तारै। ओके, अहिले निर्माणाधीन छ। बाहिर मजाको लोकल चियाको पसल छ, मान्छेहरू बसिरहेको छन्। भनेपछि भित्र चाहिँ हेर्न सक्नुहुन्छ, ए गोरखनाथ वैदिक गुरुकुल भनेर रङ्गी चरङ्गी है। अनि यहाँ भन्दाखेरि चाहिँ घोराइ 17मा रत्नपुर चौघेरा दाङ, नमो शिव गोरक्षनाथ पात्र देवायश्च गोरक्ष राज्य दाङ श्री रत्नपुराय निधा विनायक श्री पात्र देवता सिद्धो रत्ननाथी विराजयते है। ओके हजुर, यहाँको चाहिँ यस्तै छ। अनि पहिलाको ऊ गरेको अस्थायी प्रहरी पोस्ट पनि रहेछ, तर आजभोलि मान्छे बस्छ बस्दैन थाहा छैन। तर यहाँ चाहिँ यहाँको दर्शन चाहिँ यस्तै छ हजुर। ओके, बरगदको रुखहरू, ए यज्ञ गर्ने ठाउँ, यज्ञशाला। अनि यहाँ चाहिँ मान्छेको निवास स्थानहरू छ है। राइट, म अहिले ठ्याक्कै ढोकामा छु। अनि ढोकामा भन्छ नमो नमो शिव गोरक्षनाथाय गोरक्ष शरणद्वार शरणम शरणै शिणाम सेवनीय हि गोरक्षो पद पङ्कज लोलुपै नाथकाश बसा बन्दे 809 विक्रमै मरुमण्डले शिव गोरक्ष शिष्य श्री रत्ननाथोष्ट सिद्धि भाक राज्यम परित्यज्य स दाङ राज सप्ताङ्गमष्टाङ्गमवाय योगम गोरक्षतो रत्न परिक्षक्तवात सिद्ध प्रसिद्ध भुवि रत्ननाथ। ओके, भित्र चाहिँ वातावरण एकदम शान्त छ अनि अनुकूल छ, मान्छेहरू बसेर यसो आनन्दले हिँड्ने खालको वातावरण है। यहाँको बगैँचा भगवान्जीहरूको, यहाँ हामीले तेलहरू धेरै चलाउँछ, तर भगवान्हरू चाहिँ अलि वर्षमा चाहिँ बिचरा तेलहरू धेरै चढाएको भएर कालै भइहाल्छन् हौ। यस्तो पो छ त हजुर। श्रद्धा चाहिँ यहाँ देखिन्छ कतिको पूजा हुँदो रहेछ भनेर। ए यहाँ भोलेनाथ, पार्वती माता अनि गणेश भगवान्को पनि मूर्तिहरू राखिएको रहेछ। यहाँ हाम्रो नन्दीजी बाहिर विराजमान हुनुहुन्छ भने चाहिँ यहाँभित्र चाहिँ हाम्रो शिवलिङ्ग भगवान्जीको के अरे स्थापना गरिएको छ। यहाँ चाहिँ फुलहरू नटिप्नु होला है हजुर भनेर उ गरेको छ। योगात्परम पुण्य योगा तत्परम सुखम योगा तत्परतर सूक्ष्म योगा मार्ग तत्परम नहीं, गोरखवाणी रे। ओके, हाम्रो यहाँ दुर्गा माताको मन्दिर। जय माता की जय। माताको यहाँ के लेखेको छ भने चाहिँ श्री दुर्गा माताको मन्दिर बनाई मूर्ति स्थापना गरी श्री सिद्ध रत्ननाथ मठ चौघेरा दाङलाई समर्पण गरियो भनेर। ल, हाम्रो यहाँ श्री महानुभाव महन्त बद्रीनाथ जी महाराज रे है। ओके, नयाँ स्टाइलमा उहाँलाई राख्नु भइरहेछ। उहाँ हुनुहुन्छ श्री रत्न ब्रह्मलीन महाराज योगी कृष्णान समाधि मन्दिर ब्रह्मलीन रे हजुर। यहाँ उता बरगदको रुखतिर जाने ऊ रहेछ। प्लस यहाँ के अरे तपाईँको परिवारको लागि घर बनाइदिएछ, तर परिवार एउटा पनि देखेन। अनि यहाँ चाहिँ पूजापाठ गर्छन् प्रायः चाहिँ। त्यसको छेउमा चाहिँ यहाँ मन्दिर हाम्रो एउटा स्थापना भएर रहेछ। मन्दिरको स्थापना यहाँ भएको छ। यहाँ भेष बाह्र पन्थ दलिचा पूर्व पूजा स्थल रे यहाँ चाहिँ। यहाँ प्रभुजीको श्री सिद्धरत्ननाथ नाथाय नमः भगवानको मन्दिर। खै अब म चाहिँ आज चाहिँ यहाँको कहानीहरू पढ्ने विचार छ है। श्री जगन्नाथ धाम, श्री बद्रीनाथ धाम, श्री द्वारका धाम अनि श्री रामेश्वर धाम। खै अब यतातिरको स्टोरी पनि के रहेछ क्विक हेरिहालौँ होइन त। अब फेरि प्रभुजीको यहाँ चाहिँ के अरे के छ त यहाँ? श्री सिद्ध रत्ननाथ थाय नमः। प्रभुजीको कहानीहरू चाहिँ यहाँ यतिको रहेछ है हजुर। ओके, यसै त्यहीँ गोरखनाथजीको मन्दिरको छेउमा यहाँ अर्को मन्दिर बनाएको रहेछ। यो पनि श्री शिवस्य गोराक्ष गुरुरोक्ष मन्दिरम श्री रत्ननाथेन सदार्चितम मदा प्रतिष्ठित रत्नपुर सुरै समम श्री पात्रदेवस्य करोति मण्डलम मङ्गलम। ओके, प्रभुजीको मन्दिर। यहाँ छेउमा चाहिँ अर्को हाम्रो पूजापाठ गर्ने उहाँ हुनुहुँदो रहेछ। ओके, हाम्रो मन्दिरको चारैतिर चाहिँ के अरे यहाँ हेर्ने हो भने चाहिँ पक्का अहिले चाहिँ राम्रो बनाएको रहेछ है हजुर। अब म चाहिँ यहाँ मन्दिरभित्र जान्छु होला। सर्व भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत। गणपति बाबाको मन्दिर बिना त कुनै मन्दिरको मन्दिर स्थानको चाहिँ उनै पवित्र हुँदैन अथवा सुरु र अन्त साह्रो छ। त्यसैले गर्दाखेरि प्रभुजीको के यहाँ के भनेछ भने चाहिँ धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित तस्मात् धर्मो न हन्तव्यो मानो धर्मो हतो वदित। भावार्थ चाहिँ विनाश गरिएको धर्मले नै विनाश गर्दछ, रक्षा गरेको धर्मले रक्षा गर्दछ। त्यसकारण धर्म विनाश गर्नु हुँदैन, विनाश गरेको धर्मले हामीलाई विनाश नगरोस्। प्रवेशद्वार चाहिँ यतातिर रहेछ है हजुर। किसिम छ होइन। आहा, कस्तो राम्रो बनाएको रहेछ हौ। कहानीहरू रहेछ नै हजुर, पढिहाल्नु पर्ला जस्तो छ एकछिन। खै यहाँ चाहिँ जस्ट पिक्चर चाहिँ मेरो आँखाले अलि दिएन, म पढ्न सक्दैन होला यो चाहिँ।
सिद्ध श्री योगेश्वर बाबा मिश्रीनाथजी, गाउँ बुंडाला, जालन्धर, पन्जाबमा रे। Okay. यहाँ चाहिँ श्री काल भैरवजीको मन्दिर। ओके, एक समयमा सबै देवताहरूले सृष्टिको अधिपति र पूज्य र ब्रह्मलाई चिनौ भनेर ब्रह्माजीसँग गएर सोधे। अनि ब्रह्माजीले भन्नुभयो, त्यो परब्रह्म म नै हुँ। यो सुनेर विष्णुजीले भन्नुभयो, तिमी त मेरो नाभि कमलबाट जन्मेका हौ, सृष्टिमा पूज्य र परब्रह्म त म हुँ। यस्तो विवादमा परेको दुवै देवले आखिरमा वेदहरूसँग सत्यताको कुरा भनी नै सृष्टिमा प्रथम पूज्य र परब्रह्म ठहराए। यो कुरा ब्रह्मा विष्णुलाई मन परेन र शिव निन्दा गरे। फेरि वेद वाक्य साँचो मानिदिन सहमति दिएर पनि शिव मायामा परेका दुवै देवताको माझमा प्रचण्ड तेजोमय ज्योतिर्लिङ्ग प्रकट भयो र त्यसमा स्वयं नादिनाथ शिवजी देखिदिनुभयो। त्यस्तो अवस्थामा ब्रह्माजीले शिवजीलाई भन्नुभयो, तिमी त मेरो भूमध्यमा जन्मेको रुद्र हौ, मेरो शरणमा आऊ, म त रक्षा गर्दछु भने। यो सुनेर कुपित हुँदै शिवजीले एक विकराल रूप धारण गरेका काल भैरवजीलाई प्रकट गर्नुभयो। ओके, काल भैरवजीको कहानी चाहिँ यस्तो रहेछ। चाहिँ हाम्रो श्री अचम्बेनाथजी, श्री गजकण्डनाथजी, श्री चौरङ्गीनाथजी, श्री मत्स्येन्द्रनाथजी, श्री गुरु गोरक्षनाथजी, श्री आदिनाथजी, श्री उदयनाथजी, श्री सत्यनाथजी, श्री सन्तोषनाथजी। ओके, हुनुहुन्छ श्री सिद्ध रत्ननाथजी है। हजुर, श्री काल भैरवनाथजीको मन्दिर। यहाँ श्री गोरक्ष पात्र देवता सिद्ध रत्ननाथजी। ओके, यहाँ कहानी के रहेछ भने चाहिँ श्री उत्तरापथ हिमालय गोरक्ष राज्य दाङ देउखुरी भित्री मधेस सरोवर थियो। हिरा आदि रत्नमय पर्वतमा रत्नेश्वर महादेवको नामले रत्नेश्वर तलाई भनिन्थ्यो। कालक्रमैले पश्चिमतिर फुटेर बबई तथा राप्ती एरावतीबाट पानी निकालेर गएपछि बिस्तारै डाँडा काँडाका बस्ती सधैँ सर्दै गएर राजधानी स्थापित भएको हुनाले रत्नपुरी भन्ने नाम प्रसिद्ध भयो। त्यहाँका प्रख्यात राजा माणिक्य परीक्षकका पुत्र स्वनामधन्य 1.25 लाख झारखण्डका राजा रत्न परीक्षकले एक दिन शिकार खेल्न वनमा जाँदा गोरखनाथले राजन अहिंसा परमो धर्म, जीव हिंसा गर्न हुँदैन, पाप लाग्छ भन्नुभएछ। तर आखेट व्यसनी राजाले जीवस्य जीवनम, एक जीवले अर्को जीव मारेमा पाप पुण्य केही छैन भनेछन्। त्यसमा गोरक्षनाथले भन्नुभएछ, लौ त त्यसो भन्छौ भने उर बिना खुर बिना चाँच पाख बिन हंसा ऊ जिनावर मारो राजेश्वर जाके रगत न मनसा। जसको छाती छैन, नङ छैन, चुच्चो छैन, आँखा छैन, तर त्यो हाँस दिन रात हिँडिरहन्छ। हे राजन, उस जनावरलाई मार जसमा रगत छैन, मासु छैन इत्यादि भनेर प्राणमय प्रणव बोधिन हंस गायत्रीको दीक्षा दिएर राजा रत्न परीक्षकलाई अमृत पात्र प्रदान गरी योगी रत्ननाथ नाम राखिदिनुभयो। सिद्ध सङ्केत अमृतमय पात्र देवताको आराधना गरेर योगी रत्ननाथ सिद्ध हुनुभयो र गोरखनाथले बाँधेका मर्यादाको अनुकल्प अनुसार दाङ रत्नपुर चौघेरामा अद्यापि छँदैछ। सिद्ध रत्ननाथले सिद्ध पात्र लिएर भूमण्डलमा भ्रमण गर्दै पेशावर, काबुल, कान्धारसम्म लोकहित गर्नुभयो। ओके, यहाँ प्रभुजीको। यही मन्दिरको छेउमा चाहिँ अर्को दुईटा सानो सानो मन्दिर रहेछ। माता पाटेश्वरी देवी मन्दिर अनि शिव पार्वती मन्दिर रहेछ है हजुर। यहाँ चाहिँ शिव पार्वती मन्दिर छ। जय हो शिवजी की जय, जय। यहाँ चाहिँ माता पाटेश्वरी देवीको मन्दिर है हजुर। यहाँ चाहिँ श्री अखण्ड दुना। यो चाहिँ के भन्छ भने प्राचीन ऐतिहासिक गोलेचीको वृक्ष। यस ऐतिहासिक गोलेचीको वृक्ष मन्दिर स्थापना भए लगत्तै भएको भनिन्छ। यस सेतो रङमा फुल्ने यो वृक्ष दाङ जिल्लाकै ऐतिहासिक वृक्ष मानिन्छ। ओके, यो वृक्ष चाहिँ निकै नै ऐतिहासिक, निकै नै पुरानो हो भनिन्छ। Okay, I think that is correct. उसको जरा हेर्दाखेरि चाहिँ जिजस क्राइस्ट माइक पक्का ठुलो छ। राइट, अनि यहाँ शिवलिङ्गहरू राखिएको छ पूजापाठको लागि। ल, नन्दीजी पनि। अहिले म यहाँ कुवामा आइपुगेको छु। ऐतिहासिक सिद्ध रत्ननाथ कुवा विक्रम सम्वत 809 सालमा श्री गोरक्षपात्र देवता सिद्ध रत्ननाथ मठको स्थापना भएसँगै यस ऐतिहासिक कुवाको स्थापना भएको थियो। दाङ जिल्लाकै ऐतिहासिक यस कुवाको जलद्वारा भगवानलाई स्नान पूजा आदि नित्यकर्म गरिन्छ। 33 मिटर गहिराई भएको यस कुवालाई अत्यन्त पवित्र मानिन्छ। यस कुवालाई जिन्दापीर पनि भनिन्छ। ओके, राइट, कुवालाई हेर्दाखेरि राइट, पानीहरू त्यहाँ तल देख्न सकिन्छ, कहाँबाट निकाल्छ भनेर। के 33 मिटर तल। के पछाडिबाट चाहिँ यहाँ चाहिँ विशेष गरी पूजापाठ गर्छन्। पण्डितजीले त्यहाँ आमाले पठाउनु भएको चढाइदिँदै हुन्छ भगवान्लाई। पण्डितजीलाई धेरै धेरै धन्यवाद। पण्डितजी यतै छोडे हुन्छ, अलिकति टिका मात्र लगेर जानु पर्ला हजुर। भस्म लिएर जाँदैछु, पण्डितजीले भर्खर दिनुभयो। ओके, प्रसाद चाहिँ पण्डितजीले कालभैरवजीको प्रसाद पनि दिनुहुन्छ भन्नुभएको छ। ओके, ल धन्यवाद पण्डितजीलाई। जय हनुमानजी। हाम्रो बरगदको रुखको चाहिँ ठुलो महत्त्व छ। अनि बरगदको रुख चाहिँ थाउजन्ड थाउजन्ड इयर्ससम्म बाँच्छ भन्छ। किनभने चाहिँ यसको जरा चाहिँ हाँगाबाटै झर्छ होइन, अनि एउटा यो तल झरेपछि चाहिँ ग्राउन्डमा आएपछि यसले आफ्नै एउटा के अरे तल फाउन्डेसन जग बनाउँछ अनि आफै रुख भएर ऊ हुन्छ।
यसो विचार गर्दाखेरि एउटा जोइन्ट फ्यामिलीमा नानीहरू चाहिँ ठुलो भएपछि आफ्नै जग बनाएर बढे जस्तो। हेर्नुहोस् है हजुर, यो रुखहरू हेर्दाखेरि चाहिँ कम्तीमा पनि 100-150 वर्ष चाहिँ भएको उयो बरगदको रुखहरू है हजुर। त्यहाँ हेर्नुहोस्, जरा त्यहाँ भुइँमा ठोकेर के अरे आफै एउटा बलियो जग बनाएर उभिया जस्तो देखिन्छ। अनि यस्तो बरगदको रुखहरूलाई चाहिँ निकाल्न चाहिँ एकदम जराबाटै निकाल्न चाहिँ अलिकति धेरै नै मेहनत गर्नुपर्छ। अनि के अरे हाम्रो धर्ममा चाहिँ बरगद र पिपलको रुख चाहिँ साह्रै पवित्र रुखहरूमा चाहिँ मानिन्छ है हजुर। पर्फेक्ट। खै यसैको साथमा चाहिँ आजको मेरो यात्रा चाहिँ यहीँ आएर अन्त छ है। अब चाहिँ म घरतिर लागेँ। होपफुली मेरो बाइक चाहिँ त्यहीँ छ होला। अल राइट, ओके, मेरो बाइक यहीँ रहेछ होइन। अब चाहिँ म लागेँ।